राम्रो रोल खेल्नुहुनेछ भनेर र भोलिसम्म पनि यसमा हाम्रो नेपाली विद्यार्थीहरूलाई फर्काइने, आज जसरी टर्चर दिएको छ त्यसरी नै भोलि पनि उनीहरूलाई तनाव दिने अवस्था रह्यो भने फेरि पनि हामी सडक तताउनेछौँ। होइन, त्यहाँ जो दोषी छ दोषीलाई समातेर कारवाहीको प्रक्रिया अगाडि बढाउँदा हामी रोडमा आउँदैनौँ, होइन भने भोलि पनि फेरि हामी रोडमा आउनेछौँ।
हस् सर, धन्यवाद।
हामी आज भारतीय दूतावासको अगाडि भेला भइरहेका छौँ। हामी चाहन्छौँ नेपाली विद्यार्थीहरू सुरक्षित ढङ्गले आफ्नो पठन पाठन बिताउन पाउन्। प्रकृति लम्साल जसको हत्या भएको छ भन्ने नेपाली विद्यार्थीहरूले त्यहाँ कलेज प्रशासनलाई हत्यारालाई कारवाही गर्नको निम्ति अपिल गर्दै गर्दा नेपाली विद्यार्थीहरू जो अग्र मोर्चाका आन्दोलनमा थिए तिनलाई कलेज प्रशासनले निकाला गरेको कुराहरू आएको छ। बर्बर हिसाबले गाडीको बस पार्क र ट्रेन स्टेसनहरूमा लगेर लगे सहित छोड्ने मानवता विरोधी काम त्यहाँको कलेज प्रशासनले गरेको छ। यहीबाट हामी भन्न चाहन्छौँ, यदि त्यो सहिष्णुता हामीले मिच्ने हो भने हामी पनि हातमा दही जमाएर बस्दैनौँ। गर्नको निम्ति हामी आएका छौँ। हामी अन्याय गर्दैनौँ, अन्याय सहदैनौँ। यो गोर्खालीको पहिचान हो। यही अगाडिबाट म आग्रह गर्न चाहन्छु र भारतीय सरकारले तत्काल सम्बन्धित दोषीलाई कारवाही गरेर नेपाली विद्यार्थीलाई न्याय दिन, प्रकृति लम्सालको परिवारलाई न्याय दिन नेपाली विद्यार्थीहरूको भावनालाई चोट नपुर्याउनको निम्ति म भारतीय सरकारलाई आग्रह गर्न चाहन्छु। थोरै समयमा तपाईँहरूले गरेको आन्दोलनप्रति अनेरा आसामीको साथ र समर्थन छ भन्नको निम्ति आज जति पनि साथीहरू उपस्थित हुनुभयो सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई अनेरा आसामीको तर्फबाट फेरि पनि हामी जुट्नेछौँ। हाम्रा आवाजहरू अहिले सडकमा व्यक्त भइरहेका छन्। हाम्रा सञ्जालहरूबाट हामी ह्यासट्याग चलाउनेछौँ। विश्वभर रहेका नेपाली विद्यार्थीहरूको साथ र सहयोग भारतमा रहेको त्यो प्रकृति लम्साललाई न्याय दिने आन्दोलनप्रति छ। हामी त्यही शङ्खघोष गरिरहेका छौँ र यहाँ भेला भएका छौँ। सबै साथीहरूलाई धन्यवाद दिँदै फेरि पनि प्रकृति लम्सालको न्याय निरूपणको निम्ति हामी शिरमा कफन बाँधेर आउनेछौँ। यही कुराको प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्दै आजको यो छोटो समयमा हामीले भारतीय शासकहरूलाई खबरदारी गर्ने गरी यो भारतीय दूतावासको अगाडिबाट सन्देशमूलक खबरदारी गरेका छौँ। हाम्रा खबरदारीहरूलाई कमजोरी सोचियो भने हर ठाउँमा नेपाली विद्यार्थीहरूका आवाज उठाउने गरी हामीले ती अभियानहरू सञ्चालन गर्नेछौँ र ताकि प्रकृति लम्साल जस्तो अन्य नेपाली विद्यार्थीहरू अन्यायमा बाँच्नु र अन्याय नहोस्, जीवन ज्यान जान नपरोस् हो, हामी त्यही कामना गरिरहेका छौँ र नेपाल सरकारलाई पनि तत्काल कूटनीतिक तौरले पहल गरेर नेपाली विद्यार्थीहरूको मानवाधिकारको रक्षा गर्नको निम्ति अपिल
चाहन्छौँ। हामी तपाईँहरूको मित्र हौँ। नेपालमा पनि धेरै भारतीय विद्यार्थीहरूले अध्ययन गर्ने गर्नुहुन्छ। विभिन्न समयमा नेपालका विश्वविद्यालयहरूमा मुभमेन्टहरू चल्दाखेरि हामीहरू उहाँहरूको साथी बनेर उहाँहरूलाई हामीले सुरक्षित गर्ने गर्छौँ। तर भारतमा पढिरहेका नेपाली विद्यार्थीमाथि मानवता विरोधी गतिविधि भएको छ। यसलाई सच्याउन र त्यहाँ पढिरहेका विद्यार्थीहरूलाई सुरक्षाको वातावरण प्रत्याभूति दिलाउनको निम्ति र उक्त ह्यारेसमेन्टमा संलग्न अपराधी पक्राउ परेको भन्ने हामीले आन्दोलन गर्दै गर्दाखेरि हामीले जानकारी प्राप्त गरेका छौँ। उसलाई हदैसम्मको कारवाही गर्नको निम्ति भारत सरकारको ध्यान आकर्षण गराउनको निम्ति नेपाली विद्यार्थीहरूको मूल मर्म अनेरा आसुबीको अगुवाईमा आज हामीले यो आन्दोलन गरेका छौँ।
अबको आन्दोलनका कार्यक्रमहरू कुन रूपमा र कसरी अगाडि बढ्दैछ?
हामीले उहाँहरूलाई सचेत गराएका छौँ। यसले नेपालीको मन दुखेको छ, नेपालीको छाती चिरिएको छ, सबैको हृदय रोएको छ। यो एउटा सन्देश हो उहाँहरूलाई। हामीहरूले सोसियल मिडियाको विभिन्न प्लेटफर्महरूबाट यति बेला हामीले ह्यासट्याग क्याम्पेनिङहरू हामीले सञ्चालन गरिरहेका छौँ, विश्वलाई ध्यान आकर्षण गरिरहेका छौँ। विश्व मानव अधिकारको क्षेत्रमा काम गरिरहेका सङ्घ सङ्गठनहरूलाई यसको बारेमा गम्भीरतापूर्वक छानबिन गर्न र कारवाही प्रक्रिया अघि बढाउनको निम्ति हामीले माग गर्छौँ। र जति बेलासम्म हाम्रा नेपाली विद्यार्थीहरू यो संसारका जुनसुकै मुलुकमा पनि अध्ययन र अध्यापन गर्न जाने नेपाली विद्यार्थीहरूको सुरक्षित वातावरण प्रत्याभूति दिलाउनको निम्ति जुनसुकै देशले, सम्बन्धित देशले त्यसमा कायम हुनुपर्छ र सँगसँगै नेपाल सरकारलाई नेपाली विद्यार्थीहरूलाई आवश्यक पठन पाठनको निम्ति नेपालका विश्वविद्यालयहरूले यसलाई एउटा चाहिँ गम्भीर रूपमा लिएर नेपालकै विश्वविद्यालयहरूमा चाहिँ यी खालका चाहिँ पढाइको चाहिँ एफिलिएसन दिने र कलेजहरूमा चाहिँ सिट वृद्धि गरेर हाम्रा विद्यार्थीहरूलाई असुरक्षित हुनबाट बचाउनको निम्ति पनि अनुराग सुबीले आन्दोलनको अगुवाई गर्छ।
हजुरहरू अहिले सरकार निकट, सत्तामा भएको निकट विद्यार्थी सङ्गठनबाट हुनुहुन्छ, अब अन्य तरिकाबाट पनि जान सकिन्थ्यो होला, सिधै दूतावास अगाडि आएर यस किसिमको यो धरना दिने, यो जुलुस निकाल्ने काम चाहिँ यो किन भयो सरकारमै भएको विद्यार्थी सङ्गठन निकट पार्टी?
विद्यार्थीको कुनै सरकार हुँदैन। हाम्रो मातृ पार्टीको नेतृत्वमा नेकपा एमालेका अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। उहाँले आफ्नो सोसियल मिडियाबाट नोटिस पनि दिनुभएको छ। नेपाल सरकारले कूटनीतिक पहल लिइसकेको छ, यसको निम्ति सरकारलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तर हामीले हाम्रा छिमेकीहरूलाई नेपालका विद्यार्थीहरूको प्रतिनिधिको हिसाबले हामीहरूले उहाँहरूलाई सचेत गराउन जरुरी छ कि तपाईँहरूका देशमा भइरहेका हरेक गतिविधिलाई हामीले सूक्ष्म रूपमा हेरिरहेका छौँ र कुनै पनि अन्याय हामी सहनेवाला छैनौँ भन्ने कुराको सन्देश।
सरकारमै रहेको दलको निकट विद्यार्थी सङ्गठनले यस्तो गरिरहँदा चाहिँ यो कुनै स्टन्ट हो कि भन्ने पनि कुरा आउन सक्छ नि।
निकै मर्मस्पर्शी घटना घटेको छ। नेपाली विद्यार्थी मर्नु परेको छ। यो कुनै स्टन्टको कुरा होइन, यो विद्यार्थीको अधिकारको कुरा हो, यो प्रकृति लम्सालको कुरा होइन। आम नेपाली विद्यार्थीहरू जो अध्ययन गर्न विश्वका जुनसुकै देशमा गइरहेका छन्, यी सबैको साझा समस्या हो। यसको निम्ति हामीले सामूहिक रूपमा आवाज उठाउन हाम्रो दायित्व हो।
आन्दोलन गर्नलाई तपाईँहरूले सिधै दूतावासै रोज्नुभयो माइतीघरबाट।
सेन्सिटिभ इस्यु छ, उहाँहरूले सेकेन्ड सेकेन्ड मिनेट मिनेटमा चाहिँ पहल कदम लिनुपर्ने विषय छ। हामीले आजै राति कूटनीतिक रूपमा हामी चाहिँ यो नोटिस हामी हेर्न चाहन्छौँ कि जो जो विद्यार्थीहरूलाई उडिसाबाट लिएर ट्रेन स्टेसनहरूमा छोडेर घर पठाइएको छ, ती विद्यार्थीहरूलाई ससम्मानपूर्वक विश्वविद्यालयको कक्षा कोठामा पठन पाठन गर्ने वातावरण बनाउनको निम्ति भारत सरकार सम्बन्धित निकाय र यो भारतीय दूतावासले यसको चाहिँ कूटनीतिक पहल गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यसैले हामीले उहाँहरूको सामुन्ने आएर हामी खबरदारी गरेका छौँ। यो आम नेपाली युवा विद्यार्थीहरूको यो आवाज हो भन्ने कुरो उहाँहरूले बुझ्नुपर्दछ।
हस्, धन्यवाद।
धन्यवाद।
प्रकृति लम्साललाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे। भारतीय दलालहरू होसियार, नेपालीलाई न्याय दे, नेपाली नारीलाई न्याय दे। हाम्रो माग पुरा गर, प्रकृति लम्साललाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे, नेपाली नारीलाई न्याय दे। अन्डा समिति जिन्दाबाद, विद्यार्थी आन्दोलन जारी छ, विद्यार्थीको माग पुरा गर, नेपाली विद्यार्थीलाई न्याय दे, नेपाली नारीलाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे। भारतीय सरकार कान खोल, भारतीय सरकार कान खोल, नेपालीलाई न्याय दे, नेपालीलाई न्याय दे, नेपाली नारीलाई न्याय दे, नेपाली चेलीलाई न्याय दे। हत्याराको खोजी गर, हत्याराको खोजी गर, विद्यार्थी मार्न पाइँदैन, नेपाली विद्यार्थीलाई न्याय दे। भारतीय सरकार कान खोल, भारतीय सरकार कान खोल, नेपाली विद्यार्थीलाई न्याय दे। अन्डा समिति जिन्दाबाद।
नेपाली विद्यार्थीको रक्षा गर, भारत।
दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली विद्यार्थीको रक्षा गर, रक्षा गर, रक्षा गर। नेपाली विद्यार्थीको रक्षा गर, रक्षा गर, रक्षा गर। भारतीय दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय दलाल विश्व दलाल, भारतीय दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। नेपाली विद्यार्थीको सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर। नेपाली विद्यार्थीको सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर। दोषीमाथि कारवाही गर, कारवाही गर, कारवाही गर। दोषीमाथि कारवाही गर, कारवाही गर, कारवाही गर। दोषीमाथि कारवाही गर, कारवाही गर, कारवाही गर। भारतीय हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। नेपाली विद्यार्थीको रक्षा गर, रक्षा गर, रक्षा गर। नेपाली विद्यार्थीको रक्षा गर, रक्षा गर, रक्षा गर। भारतीय दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अनेरा सबिउ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनेरा सबिउ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। अन्तर्राष्ट्रिय कानुनको पालना गर, पालना गर, पालना गर। अन्तर्राष्ट्रिय कानुनको पालना गर, पालना गर, पालना गर।
यो पार्ट
प्रकृति लम्साललाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
बस, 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 बस। ए, बस।
मानव अधिकार हनन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्रकृति र लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। नेपाली विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। नेपाली विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। मानव अधिकार हनन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मानव अधिकार हनन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भारतीय दलालहरू होसियार, होसियार, होसियार। भारतीय दलालहरू होसियार, होसियार, होसियार। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। मानव अधिकार हनन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। केआईटी कलेज प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। सम्पूर्ण विद्यार्थीहरूको मानव अधिकार रक्षा गर, रक्षा गर, रक्षा गर। सम्पूर्ण नेपाली विद्यार्थीहरूको मानव अधिकार रक्षा गर, रक्षा गर, रक्षा गर।
क्याम्पसमा भारतीय प्रशासन दमन मुर्दाबाद। क्याम्पसभित्र
विश्वविद्यालयभित्र भारतीय दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विश्वविद्यालयभित्र भारतीय दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विश्वविद्यालयभित्र भारतीय दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली विद्यार्थीको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर।
नेपाली विद्यार्थीको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर।
नेपाली विद्यार्थीको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर।
नेपालीमाथि भएको आक्रमण बन्द गर,
बन्द गर, बन्द गर।
नेपालीमाथि भएको आक्रमण बन्द गर,
बन्द गर, बन्द गर।
विश्वविद्यालयभित्र भएको दमन बन्द गर,
बन्द गर, बन्द गर।
भारतीय विश्वविद्यालयभित्र भएको दमन बन्द गर,
बन्द गर, बन्द गर।
प्रकृति लम्साललाई न्याय दे,
न्याय दे, न्याय दे।
प्रकृति लम्साललाई न्याय दे,
न्याय दे, न्याय दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई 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 फाँसी दे,
फाँसी दे, फाँसी दे।
यो अगाडिको पुलिस हटाउनु पऱ्यो नि त, सुन्ने गरी बोल्नु पऱ्यो अलिकति। यिनीहरूलाई हटाउनु पऱ्यो नि त।
अरे हामी बसिरहेको थियो त मजाले। हामी यहाँनिर तपाईँहरूलाई के, तपाईँहरूलाई यो बाटो छोडिदिनु भनेको थियो नि त हामीले। दौडेर जान दिएन, तपाईँहरू सुरक्षा गरिदिनुहोस् न भनेर।
अपिल गर्न चाहन्छौँ। धन्यवाद। अभिवादन लाल सलाम।
जिन्दाबाद,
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 जिन्दाबाद, जिन्दाबाद। अनिरा सोभ्यो, अनिरा सोभ्यो।